सिटमा बहुमत ल्याउने किसिमको कहाँ कुन कुन ठाउँमा कुन पार्टीलाई दिँदाखेरि जित्छ, कुन उम्मेदवार त्यहाँ पपुलर छ, एउटा पार्टीको संरचना जसको सङ्गठन बलियो छ, अर्को त्यहाँ प्रभावशाली नेता को छ भन्ने आकलन गरेर दिन सक्यो भने गठबन्धन प्रिभेल हो अब आउने सरकारमा।
जुङ्गेमा माथिको ब्याट्री जोडेर डल्लै चारवटा बलिरहेछ। एउटा सिग्नलनिर ल्यानमा पनि बलिरहेछ। ल हस्।
त्यो गर्न सकेन भने त गठबन्धन हार्यो भने सबभन्दा पहिले घाटा कसलाई हुन्छ त? जसले गठबन्धन भए पनि चुनाव जितिन्छ, हामी बहुमत ल्याउँछौँ भने आकलन गरेको छ, घाटा कसलाई हुन्छ? प्रधानमन्त्रीका महत्त्वाकांक्षी राख्ने साथीलाई हुन्छ। यो कुरा तपाईँ भन्नुपर्ने को प्रधानमन्त्री दाबीदार छ, आएर छ बाहिर प्रधानमन्त्री टुङ्ग्यौँ भनेर भनेपछि मेरो चाहिँ कुरै त्यही हो कि गठबन्धन होइन, गठबन्धन भर्सेस एमाले चुनाव हो। यो कुरा चाहिँ पार्टीका नेताहरूले जसले गठबन्धनमा एक्सर्साइज गरिरहेको छ अहिले नेताहरूले त्यो हिक्का राख्न सक्यो भने गठबन्धन जित्यो। गठबन्धन जित्यो भनेको कमरेड प्रचण्डको नाक पनि ठाडो हुने हो, शिर ठाडो हुने, हाम्रो पार्टी सभापति प्रधानमन्त्री माननीय प्रधानमन्त्रीको शिर ठाडो हुने हो, माधव नेपाल ठाडो, विशेष त यी तिनटै नेता हो र अरू पनि होला त्यहाँ जोड्न आएको, तर के भने त्यसको पहल कदमी त यी तिनवटा नेताबाट सुरु भएको नि। त्यस कारण गठबन्धन भर्सेस एमाले भएको हुनाले चाहिँ नि यो हिसाबमा चाहिँ नि हुनुपर्छ भन्ने लाग्छ।